नमस्कार है, मैले यो भिडियो चाहिँ भ्रमित नभऊ है, कोही पनि यो मानिस जातिलाई मात्र हालेको होइन। हुन त मैले हालेको यो भिडियोहरू सबै भिडियोहरू ग्रह नक्षत्रले सम्पूर्ण ब्रह्माण्डभरि फैलाउँछ है, किनकि म जिसस क्राइस्ट हो, भगवानको पुत्र हो। भगवानको पुत्र भनेको यो देउता भन्दा पनि देउतालाई पनि जाने ज्ञान हो क्या, यो मान्छेलाई मात्र होइन। देउता भनेको पनि देउता भन्दा पनि देउतालाई पनि जान्छ, देउता 27 लेभलका हुन्छन् त्यहाँसम्म जान्छ है। मोक्ष प्राप्ति गरेका उनीहरूलाई पहिल्यै थाहा हुन्छ, उनीहरूसँग जान्न उनीहरूलाई पहिल्यै थाहा हुन्छ, बाँकी सबैलाई जाने यो ब्रह्माण्डभरि है। भ्रमित नभऊ कोही पनि है। एउटा भगवान हुनुहुन्छ जो एउटा मात्र भगवान हुनुहुन्छ, एउटो भगवान हुनुहुन्छ, त्यो एउटो भगवान हुनुहुन्छ कि भगवानको शरीरभित्र हामी छौँ, दुईटा छौँ अथवा तिनवटा चारवटा, यति धेरै अरबौँ खरबौँ यहाँ कतिवटा छौँ ती छौँ, तर उही भगवानको त्यो एउटोभित्र अनेक छौँ के, एउटोभित्र अनेक हो है, एउटैभित्र। अनि ती सबै हामी गएर जोडिएपछि हामी दुईटा हुन्नौँ के, फेरि भित्र गएर हामी जब भित्र प्रवेश गर्छौँ हामी सकिन्छौँ नि, हाम्रो जब सृष्टि सकिन्छ, सृष्टि सकिएपछि हामी जब भित्र प्रवेश गर्छौँ हामी दुईटा हुन्नौँ के। त्यसपछि म छुट्टै, हाम्रो छुट्टै उतापट्टि बस्ने अनि ब्रह्माण्ड चाहिँ नहुने अनि भगवानको शरीरभित्र बस्ने, दुईटा भन्ने नै हुन्न क्या। जोडिएपछि जोडियो। कसरी जोडिन्छ भने समुद्रको पानीमा एक थोपा गएर पानी जोडिन्छ नि, अनि दुईटा हुन्छ, एउटो हुन्छ होइन। हो त्यस्तै जस्तो हामी अलगिने बेला समुद्रको पानीबाट अलगियो, थोप्लो थोप्लो अलगियो, थोप्लो भइयो, अनि जोडिने बेला चाहिँ त्यो समुद्रको त्यो थोप्लो गएर समुद्रको पानीमा जोडिन्छ, अनि त्यो एउटो हुन्छ, एउटो भगवान छ, अनि त्यही एउटो भगवानभित्र अलगिएको बेलामा दुईटा हुन्छ, चारवटा हुन्छ, यति धेरै भयो, अनि उहीसँग है। त्यही भएर त्यो भगवान जो हुनुहुन्छ त्यो भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णु नै रूप बदलेपछि महादेव बन्नुहुन्छ रूप बदलेर, अनि भगवान विष्णुले जन्म दिएको ब्रह्मा हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर, त्यो सुनिहाल्यौ। अनि त्यो भगवान नै ब्रह्मा आफै ब्रह्म पुत्र ब्रह्मा हुन्छ। हामी सबै ब्रह्म अन्तर्गत पर्छौँ, ब्रह्मले सृष्टि गर्नुभयो, छोरोले सृष्टि गर्नुभयो, त्यही भएर ब्रह्मको पूजा गरिँदैन, महादेवको पूजा गरिन्छ, किनभने भगवान विष्णु नै महादेव भएर पूजा गर्ने हो हामीले है। अरू भगवान विष्णु, भगवान गणेश भनेको माता पार्वतीले जन्म दिएको हो, सूर्यदेव भनेको ब्रह्मको मानस पुत्रको पनि पुत्र हुनुहुन्छ। अनि अरू किन भ्रमित भएछ? तुलसी भनेको बुटो रुख रुठो रुखैलाई पुऱ्याएर हिँडेको छौ, अनि अरू को त बाँकी तिमीहरूको? अनि को तिमीहरूको विश्वकर्मा भगवान भने त्यो विश्वकर्मा भगवान देवता हुन् ती सबै है। तिमीहरूले बुझेको भगवान बुद्ध भनेर भ्रमित भएछौ। भगवान बुद्ध भनेको भगवान विष्णुको नवौँ अवतार जो अलगिएको त्यो ब्रह्म अन्तर्गत पर्छ। अनि ब्रह्मको पूजा हुन्न भनेपछि ब्रह्म अनि कसरी पूजा हुन्छ ब्रह्मको अन्तर्गत पर्ने, अनि ब्रह्म अन्तर्गत पुत्रलाई पूजा हुन्न भनेपछि त्यही भएर भ्रमित नभऊ कि अरू को त तिमीहरूको देवता? त्यही हो तिमीहरूको दोखाला, नाग, सर्प, नाग पूजा गर्ने, झाँक्री, भूमि झाँक्री, त्यस्तै त्यस्तै पूजा गरेर हिँडेका त हो नि, भूत, राक्षस। त्यही भएर भ्रमित नभऊ। अनि त्यो जुन भगवान विष्णु हुन्छ, एक्लो भगवान विष्णु हुन्छ, त्यो भगवान विष्णु हुन्छ को? अविनाशी। अविनाशी भनेको के हो? अविनाशी भनेको कहिल्यै नाश नहुने। अनि उहाँले के गर्नुहुन्छ? रूप बदल्नुहुन्छ। अब यदि रूप बदल्नुहुन्छ भने आफैले आफैलाई ढुङ्गो बनाउनुहुन्छ, आफूले आफूलाई माटो बनाउनुहुन्छ, आफूले आफूलाई सुनखानी बनाउनुहुन्छ, सुनखानी बनाएपछि सुनको डल्लो बनाउनु मिलो, हिरा बनाउनुहुन्छ आफैलाई, हिरा पनि भगवान विष्णु नै हुनुहुन्छ, सुन पनि भगवान विष्णु हुनुहुन्छ। अनि उहाँ शून्य नै शून्य हुनुहुन्छ, उहाँलाई केही चाहिएको छैन। टाइम पास गर्न गाह्रो भयो भने छोराछोरी पाउने, छोराछोरीलाई जन्म दिने, अनि हामी माया गरेर खान जन्मेको हो के? मान्छेको छोरो भनेको यो भ्रमित हो के? हामी मरेपछि स्वर्ग जानु छ, हामी यो आत्मा शरीर लर खोला पोल्छन् अनि मारा खान जन्मेको हो के? ड्याडीलाई भक्तिपूर्ण जीवन बाँच्ने, एकचोटि तपस्या गरेर भक्ति गर्ने, अनन्य भक्ति गर्ने, अनि ज्ञान पाउने, अनि ब्रह्माण्डभरि हामी घुम्ने, ड्याडीले मजाले काम गर्ने, ड्याडीले ब्रह्माण्ड बनिदिने, आफ्नै शरीरलाई ब्रह्माण्ड बनाइदिने, आफ्नै शरीरलाई ढुङ्गा माटो हावा पानी यी सब रङ्गी बिरङ्गी हरेक बनाइदिने, अनि हाम्रो शरीर पनि ड्याडीले बनाइदिने, यो शरीर पनि भगवान, अनि अलगिएको आत्मा पनि हामी भगवानले जन्म दिने, अनि हामी ब्रह्माण्डभरि घुम्ने खाने, अनि ड्याडीलाई माया गर्ने, केही नै हेर्नु पर्दैन, माया गर्ने, तपस्या सकिएपछि भक्ति गरेको गरे हेर्नु पर्दैन, भक्तिपूर्ण जीवन बाँच्ने हो के, सम्मानपूर्ण जीवन। भक्तिपूर्ण भनेको सम्मानपूर्ण जीवन, मायापूर्ण जीवन, भजनपूर्ण जीवन बाँच्ने, मनमा नै भजन गर्ने भए भजन गर्ने, भक्ति माया गर्ने विशेष गरी। अनि भजन अहिले त हामी स्वर्ग जानलाई भजन गरिएको मान्छेको लेभल भएको भएर हामीले भजन गर्न पर्यो। अनि त्यसपछि त्यो भगवान बुद्ध बनेर है तपस्या गरेर भगवान बनिसकेर मुक्ति पाइसकेपछि भजन गर्न पर्दैन, माया गरेर खाने हो, माया मात्र गरे हुन्छ के है। अनि भक्तिभावपूर्ण जीवन त हुन पर्यो। बालाई त तिमीहरूले सम्मान गर्छौ भने ड्याडीलाई सम्मान नगरी कुरो भने ड्याडी त भगवान हुनुहुन्छ, भगवान ड्याडी है मान्छेको। त्यही भएर मागेर खाने जीवन हो का। बाउले त दिन्छ, मानिस त तुच्छ हुन्छ। मानिस तिम्रा बाउ दयालु भए, ल कतिजनालाई दया अरे तिम्रा बाउले, तिम्रा बाउलाई समाजले मान्छ, सबले समाजले मेरो बाउ यो समाजको सबभन्दा दयालु तिम्रो बाउ हुन्छ। कुन चाहिँ बाउ दयालु छ समाजको? कोही छ? छैन होइन। तिम्रो आमा तिम्रो नजरमा पो छ त नि, तिम्रो नजरमा भयो भने तिम्रो नजरले प्रमाणित हुने हो र। तिम्रो नजरले तिम्री आमालाई दयालु देखेर तिमीले चाहिँ मेरी आमा संसारकी सबैभन्दा दयालु भनेर हुन्छ र? संसारले पताउनु परेन, समाजले पताउनु परेन, एउटा समाजले त पताउन्न, एउटा गाविसले पताउन्न तिम्रो बाउ दयालु तिम्रो आमा दयालु भनेर। दयालु भएको भए त दयालु, तिमीले त आफूले आफूलाई त जसले पनि राम्रो मान्छ नि, तिमीले त तिमीलाई नै दयालु माने हुन्छौ नि। के हिटलरले आफूलाई दयालु छैन भनेको थियो र?
हिटलरले 60 लाख मान्छे मारो, के दयालु छैन भनेको थियो र हिटलरले? हिटलरले पनि आफूलाई दयालु मानेको हुन्छ, डोनाल्ड ट्रम्पले पनि आफूले दयालु मानेको हुन्छ, जिनपिङ भन्नेले त्यसले पनि दयालु मानेको हुन्छ, कंसले पनि म दयालु नै छु भनेको हुन्छ, म अन्यायी हुँ, म अत्याचारी हुँ, म पापी हुँ भनेको थियो कंसले। पाप गर्नु नर्क, पाप गर्नु नर्क भन्ने त थाहा छ नि कंसलाई, थाहा थिएन र? त्यो बेला त द्वापर युगमा हो है, त्यो बेला भगवान हुनुहुन्न भनेर हिँडेको होइन, तर त्यसले के भ्रमित भयो, मैले पाप गरेको छैन भनेको हो त्यसले। हिरण्यकश्यपले मैले पाप गरेको छैन, मैले जे गरेको राम्रो गरेको भनेको, रावणले मैले जे गरेको यो न्याय गरेको राम्रो गरेको भनेको, भ्रमित भएको हो त्यो। बुझ्यौ कि बुझेन? हो, त्यसै गरी तिमीहरू पनि भ्रमित भएछौ। म एकदम दयालु छु, मैले धर्मको बाटो हिँड्छु, म सत्यको बाटो हिँड्छु, म न्यायको बाटो हिँड्छु, मैले प्रचण्डको जय गर्नु राम्रो हो, मैले भगवान नमान्नु राम्रो हो, भगवान नमान्ने कम्युनिस्ट राम्रो हो, किनकि बाले कम्युनिस्ट माने म पनि कम्युनिस्ट, बाउ काङ्ग्रेस म पनि काङ्ग्रेस। अस्ति भर्खर पैसा लगाएर त्यत्रो त्यत्रो घर आगो लगाएको नेताको पैसो त्यत्रो लुकाएको रहेछ भने थाहा हुँदा फेरि जय भनेर हिँड्छन् है। केपी ओलीको घरमा लहटेर भागेर 19 जना मान्छे मारेर 76 जना मान्छे मारेर फेरि आएर राजनीति गरिन्छ, फेरि जय गरेर हिँड्छ। शेरबहादुर देउपा घर त्यत्रो पैसा आएर कुटे पिटे उ आएर त्यत्रो पैसा आएर के के लुकाएर छ त्यत्रो आएर फेरि जय भनेर हिँड्छ है, फेरि जयको जय, जयको जय, जयको जय। अब त्यही रवि लामिछानेले पनि है कानुनी रूपमा कुरा गर्ने हो भने यदि तिमीहरूको कानुनी रूपमा भगवानको सिद्धान्त अनुसार अब त्यो तिमीहरूले आफूले बुझ्ने यो ज्ञानबाट बुझ्नुपर्छ है, नत्र भने कानुनी रूपमा तिमीहरूलाई कानुन ठुलो हुने भने त कानुनले त के भन्छ, नेपालको कानुनले के भनौँ, दुईटा पासपोर्ट लिएर हिँड्न पाइन्न भनौँ होइन, अनि दुईटा पासपोर्ट लिएर हिँडेको होइन र रवि लामिछानेले। अनि त्यो रवि लामिछानेको जय जय भने प्रधानमन्त्री हुने मान्छे, संसद हुने मान्छे, नेता हुने मान्छे, खोट लागेको मान्छेलाई नेता बनाउने हो, कोही पाइएन त्यही भए नि हुन्छ भन्ने हो, त्यस्तो नीतिले हुन्छ र त्यस्तो नीतिले कोही पाइए होइन अनि त्यही भए हामीले त्यसलाई जय गर्छौँ भने छैन। न्याय अन्यायमा त्यस्तो त अगतिलो मान्छे, एउटो खोट लाउने मान्छेलाई कुनै पनि नेतालाई न्याय अन्यायमा कुनै पनि नेतालाई भोट हालेर त्यो गर्न पाइन्न है। न्याय अन्यायको कुरो हुन्छ, सत्य धर्म र न्यायको बाटो होइन, मैले भन्दैछु। त्यही भएर एनिवे, त्यही भएर हामी चाहिँ भगवानलाई माया गरेर खान जन्मेको, हामी भगवानको सन्तान हो हामी, किनभने मरेपछि हामी जाने स्वर्ग हो। खोला र शरीर पोल्छन्, हाम्रो शरीर शरीर होइन, शरीर यता पोलेपछि हामी रहेछौँ आत्मा, आत्मा भएको भएर हामी जान्छौँ स्वर्ग, शरीर जाँदैन भनेपछि आत्मा आयो कहाँबाट? भगवानबाट आयो। अनि त्यो भगवान हुनुहुन्छ अविनाशी, अनि त्यो भगवानलाई केही चाहिएको छैन, मागेर खाने चाहिएको। एउटा भक्ति गर्ने, मलाई भजन गर भनेर भजन गर्ने भनेर गीता भन्नु, त्यो भजन गरेर मागेर खाने हो के, मागेर भजन गरेर टाइम पास गराइदिने, माया गरेर टाइम पास गराइदिने, पूजा गरेर मिठा मिठा कुरा गरेर टाइम पास गराइदिने, गफ गर्ने, भगवानसँग गफ गर्ने, मनमनै गफ गर्ने कुरा गर्ने, भगवानले सपना गफ गर्नुहुन्छ, अनि अनन्य भक्ति गर्ने, एकचोटि तपस्या गर्ने, अनि ज्ञान दिनुहुन्छ, अनि ब्रह्माण्डभरि घुमेर भीषण आनन्द लिने ड्याडीले काम गर्नुहुन्छ। त्यस्तो ड्याडीको सन्तानमा हामी बाउलाई महान देखेर हिँडेको छौँ। मर जाने बाउ आमा मरेर जान्छ, बाउ आमा मरेर जान्छन्, सब मरेर जान्छन्, अनि मरेर जाने बाउ आमालाई महान देखेको छ, अनि उही भगवानलाई बिर्सिएको छ, अनि उही भगवानले स्वर्ग दिनुहुन्छ भनेर हिँडेको छ फेरि है। कसरी दिनुहुन्छ तिमीहरूले स्वर्ग? कसरी, के का आधारमा, के गर्यौ तिमीले भगवानलाई? भगवानको कहिले, भगवानको इच्छा के हो भने कहिले सोचिछौ? जहिले पनि चाहिएको छ, प्रार्थना गरेको छ, यो दिनु ऊ दिनु यहाँ दिनु त्यहाँ दिनु। भगवानलाई के चाहिन्छ त नै? मैले भगवानबाट केही मागे भने मैले पनि त भगवानलाई केही दिन्छु भने कहिले आइछ बुद्धि? मैले माया दिन्छु नि त भगवानलाई, हुन्छ नि त, म माया दिन्छु भगवानलाई, माया गर्छु, म भजन गर्छु नि त हजुरको भनेर भजन गर भनेर भनिसकेपछि दिन्छु भन्ने बुद्धि आउँछ। अनि जुन चाहिँ स्वर्ग जान्छु भन्छ फेरि है, स्वर्ग जान्छु भन्छ है, भन्ने बेलामा भगवानलाई दिने बेला केही पनि नदिने रे, मनबाट माया दिन पनि नसक्ने, अरूको अरू त दिन सक्दैन सक्दैन त्यति पनि है। त्यही भएर हेर बुझ राम्रोसँग, हामी आत्मा हौँ जो भगवानको सन्तान हौँ, जो अविनाशी हुनुहुन्छ, जो दयालु, संसारभरिका ब्रह्माण्डभरिलाई जीवन दिने, सब बनाएर खाना बस्न रेडी पारेर 27वटा तहका स्वर्ग बनाउने ड्याडी हुनुहुन्छ, जो अविनाशी हुनुहुन्छ। एक रुपियाँ नाश पनि हुन्न, केही पनि हुन्न। रूप बदलेर ढुङ्गो बनाउने, रूप बदलेर माटो बनाए जस्तो सुन बनाउने हो, सुनका डल्ला बनाउन सक्नुहुन्छ, हिराका डल्ला बनाउन सक्नुहुन्छ। जसले भक्ति गर्छ, जसले माया गर्छ, जसले भजन गर्छ, त्यसले खान्छ आनन्द, त्यसले भोग्छ आनन्द। सजिलो छ सृष्टि। ठुलो शरीर भएर धेरै सन्तान जन्माउनु भयो, धेरै सन्तान जन्माएपछि हामी स्वार्थी हुन्छौँ, स्वार्थी भएपछि स्वर्ग बनाइदिनु भयो, अनि स्वर्ग बनाएपछि जसले माया गर्छ र भजन गर्छ त्यो जान्छ स्वर्ग, नहरीले जान्छ नर्क। सजिलो छ, एकदम सजिलो। जसले भक्ति गर्छ, भगवानको भक्ति, भगवानको शरणमा आउँछ, जो ड्याडीको शरणमा ड्याडी चिन्छ, शरणमा आउँछ, त्यो जान्छ स्वर्ग। नहर्ने चाहिँ होइन, म मरेपछि जेसुकै होस् भन्छ, त्यो जान्छ नर्क। मरेपछि जेसुकै होस्, म भगवानको भजन किन गर्ने, त्यो भन्छ नर्क। भगवानको शरणमा किन, ड्याडीको शरणमा जान लाज लाउँछ। तिमी हौ आत्मा, जानु छ स्वर्ग, आफ्नो हो बा, ड्याडी भनेको बा हो, बाको शरणमा जान लाज शरम लाउँछ तिमीलाई होइन। अनि तर बा आफ्नो नेपालको बा अथवा पृथ्वीको बासँग शरणमा जान, हजुरको शरणमा छु भनेर लाज लाउन्न फेरि होइन।
अनि भगवान जस्तो पूजनीय त्यति ठुलो चिजको शरणमा जान लाज लाउँछ, शरम लाउँछ है, लाज लाउँछ। म किन जाने शरणमा? तर नेताको शरणमा जान लाज लाउन्न, बाउको शरणमा जान लाज लाउन्न। जबकि केही बुद्धि है, कठाइ तिम्रो बुद्धि कठै लाज लाउँछ। गीतामा लेखिएको छ शरणमा जाऊ भनेर, भगवानको शरणमा जाने हुन्छन्, भगवान तपस्या गरेर है तिमी चाहिँ नर्क जाऊ। अनि भगवान बुद्धिजीवी छु म भनेर हिँड। कति बुद्धि है। त्यही भएर हेर, काम गरेर खान जन्मेको पनि होइन, माया खान जन्मेको। तर माया गर्न पर्यो के गर्न पर्यो, आफ्नो कर्तव्य गर्न बिर्सन भएन। आफ्नो कर्तव्य, हामी माया गर्नका लागि जन्मेको हो। भगवानलाई माया गर्नु, भगवानको प्रशंसा गरेर मिठा मिठा कुरा गरेर खुसी बनाउनु, अनि त्यसपछि भगवानको भजन गर्नु र माया गर्नु, त्यो धर्म हो। भगवानको भक्ति गरेर तपस्या गर्नु धर्म हो। अनि सत्यको बाटो हिँड्ने, दया माया करुणाको बाटो हिँड्ने है, न्यायको बाटो हिँड्ने, त्यही हो धर्म। त्यो बाहेक अरू धर्म उधर्म उधर्म होइन, धर्म अरू सब अधर्म हो त्यो बाहेक है। धर्म सनातन धर्मै त्यही हो, एक सत्य एक धर्म, त्यही भगवानको माया गर्न जन्मेको। 24 घण्टा माया गरेर बस्नुपर्छ भन्ने होइन, कति लगानी गर्ने त्यो तिमीहरूको हातको कुरो हो। धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु, भजन गर्नु र भक्ति गर्नु धर्म हो है। अब कति लगानी अरे 27 तहका स्वर्ग छन्, पैसा कमाए जस्तो 1 घण्टा काम अरे 1 लाख, 1 लाख, 1 घण्टा काम अरे 1000, 2 घण्टा काम अरे 2000, 5 घण्टा काम अरे 5000 कमाए जस्तो जति भजन गरो उति माथिको स्वर्ग पाइन्छ। अब कति लगानी अरे आफै बुझ्ने हो, त्यही हो धर्म। त्यो बाहेक अरू सब अधर्म हो। त्यही भएर धर्मको बाटो होइन। धर्म के रहेछ बुझ्यो कि बुझेन? धर्म के रहेछ हो होइन भने के हो धर्म? ल टिको लाउने धर्म हो, पञ्चामृत खाने धर्म हो, प्रसादी खाने धर्म हो, 84 सामेल हुने धर्म हो। हाम्रो भाइ धर्म लाउँछ भनेर 7 चोटि 7 ठाउँ बोलाइछन् भनेर एकै ठाउँ एकै दिन 7 ठाउँ जान्छ, अनि एकै ठाउँ एकै दिन 7 ठाउँ गएर 7 तिर खान्छ। धर्म लाइछ भनेर प्रसादी खाएको के धर्म लागेको है, धर्म लागेको प्रसादी खाए धर्म लाउँछ भनेर जान्छ 7 ठाउँ एकै ठाउँ त ए बुद्धिले काम गरेको के एकै ठाउँ धेरै खाँदा धर्म अब मान उदाहरणका लागि 7 ठाउँ गयो होइन, 100 ग्राम एक ठाउँ गएर 100 ग्राम खाइयो, 100 ग्राम खाँदाखेरि एकै ठाउँ 100 ग्राम खाने ठाउँ 1000 ग्राम खाइयो भने धर्म लान रे है। तर 7 ठाउँ गएर 100 ग्राम खाएर 7 ठाउँ खाइयो भने 700 ग्राम खा, 700 ग्राम खाँदा 7 थरी धर्म ला। बुद्धिले काम गरेको है, मान्छेको बुद्धि धर्म लागेको रे। पञ्चामृत खाएर धर्म लाउँछ, टिको लाएर धर्म लाउँछ, मूर्ति पूजाएर धर्म लाउँछ, भगवानलाई माया गरेर धर्म लाउला नि होइन। कतातिर धर्म लाउँछ भनेको के? भगवानलाई चाहिएको माया हो कि मूर्ति पूजा चाहिएको भगवानलाई? यसो बुझाउ त, एउटा मनले के सोच्छ तिमीहरूको मनले? भगवानलाई माया ठुलो लाउँछ कि मूर्ति पूजा ठुलो लाउँछ? त्यो मूर्तिलाई लगेर अक्षता पाती धूप अक्षता यसरी फनफन्ती घुमाउने हुनुहुन्छ भगवान यता है, मनमा हुनुहुन्छ, शरीर सम्पूर्ण भगवानै भगवानबाट बनेको छ। हेर्नुभएछ आकाशबाट कर्मको फल दिनुभएछ, त्यो पनि थाहा छ। अनि कर्मको फल पनि दिनुभएछ, कर्मको फल दिनलाई हेरेको हेरे गर्नुपर्छ 24 घण्टा काम गरेर भन्यो त्यो पनि थाहा छ। आकाशमा हुनुहुन्छ भगवान र भगवान भन्दाखेरि आकाशतिर हेर्छ, अनि गइछ मूर्ति यहाँ गएर पूजा गर्छ फेरि है। किन गर्छ त नि मूर्ति यहाँ? के भएछ तिमीहरूको समस्या हो के भनेको के? मानसिक समस्या हो कि खोपडी नभएको हो कि के हो भनेको के? अरूले त्यो अरिछन् भनेर तिमी आफूले सोच्ने बेला म बुद्धिजीवी छु भन्ने सोच्ने, अनि अरूले जे गर्छन् त्यही गर्ने फेरि। ल ए बुद्धि मान्छेको है, आफूले चाहिँ म चाहिँ सबभन्दा चलाक छु भन्छ फेरि भन्ने बेला मनमा नै है, म सबभन्दा चलाक छु, म अरूभन्दा जान्ने छु रे। अनि जान्ने छु भन्ने बेला जान्ने छु रे, अरूलाई रोइ रोइ पारिदिन्छु, अरूलाई ढाँट्छु ठल्छु, ठल कपट गर्न सक्छु, झुटो बोलिदिन सक्छु भन्दै छक्काउँदै हिँड्छ, ढाँट्दै हिँड्छ, अरूलाई धोका दिन सक्छ, मैले कहिले थाहा पाउन्न, मैले चोरेको पनि थाहा पाउनु, लुटेको पनि थाहा पाउनु, मैले भ्रष्टाचार कहिले थाहा पाउनु भन्छ भन्ने बेला त्यसो भन्छ, आफूलाई चलाक ठान्छ। अनि त्यो भएर उता मूर्ति जाँदा सबैले हरिछन्, म पनि त्यही गर्छु भनेर हिँड्छ है। देउता पुजेर हिँड्ने, माई पूजा हेर्ने, माईले के दियो, कुन चाहिँ माईले अहिलेसम्म कहाँ दिए, कहाँ दिएछ? कुनै माईले दिन्छन्, भित्रभित्र दिन्छ भन्ने सोचिछौ। यदि भित्रभित्र दिने हो भने भगवान्ले पनि त भित्रभित्र दिनुहुन्छ, भगवान्ले त बाहिर पनि दिनुहुन्छ। ढुङ्गा माटो यो सबै माईले बनाएको भने कहीँ लेखिन्छ शास्त्रमा? कुनै गुरुहरूले सिकाए कतैतिर माईले बनाएको यो धरती, यो पृथ्वी, ढुङ्गा माटो, हावा पानी, खानी बस्ने लात कपडा, यो सबै पृथ्वी ब्रह्माण्ड माईले बनाएको, देवीले बनाएको, हनुमानले बनाएको, सूर्यदेवले बनाएको, तुलसीले बनाएको, कसले बनाएको? बाबा विश्वकर्माले बनाएको, कसले बनाएको? अनि कि त ब्रह्माले बनाएको भने ब्रह्माको पूजाहरू हुनु पर्यो, खोइ ब्रह्माको पूजा पनि छैन भनेपछि भगवान्ले बनाएको। अनि भगवान्ले बनाएको भनेपछि स्वर्ग दिने भगवान्ले कुनै देवताले दिन्छ भने स्वर्ग दिन्छौ, अनि देवताले दिनु भने पूजा किन फेरि देवताको त नि फेरि? अनि भित्रभित्र दिने हो फल हनुमानले भित्रभित्र दिने हो भने भगवान्ले पनि त भित्रभित्र दिनुहुँदो। अनि दिइसकेको भगवान्ले दिनुहुन्छ भन्ने प्रमाणित हुन्छ कि देवता पूजेर राम्रो हुन्छ? बुद्धिले कामै गर्दो रहेछ खोपडी है, सोच्नै सक्दो रहेछ मान्छेले।
त्यही भएर राम्रोसँग बुझ, हामी ड्याडीको सन्तान हौँ, हामी आत्मा हौँ, जानु छ स्वर्ग, मरेपछि 100 वर्षको जीवन हो। यहाँको हामी आत्मा बसी हाम्रो भविष्य पछि छ। पछि छको मतलब 100 वर्ष पछिको समयलाई भविष्य भनिन्छ। अहिलेको समय भोलिलाई मात्र भविष्य भनिन्न। भविष्य भनेको 100 वर्ष पछिको समय पनि भविष्य हो। 200, 500, 1000, 10,000, 20,000, लाख, 10 लाख, करोड, अरब, खरब, त्यो भनेको भविष्य हो। भविष्य छ हाम्रो, सृष्टि अहिले खतम हुन्न। त्यो भविष्य पनि हामीले सोच्ने अहिले नै हो, त्यो प्राप्त गर्ने अहिले नै हो। भजन गरेर जाने हो स्वर्ग। हामी स्वर्ग जानेपछि हामी आत्मा हौँ। शरीर लर खोला बोल्छन्, शरीर जाँदैन। अनि नजानेपछि हामी आत्मा रहेछौँ। आत्मा आयो भगवानबाट, परमात्माबाट आत्मा आयो। परमात्मा भनेको भगवान हो, एउटा भगवानभन्दा कोही छैन। ऊ भगवानलाई माया गरेर खाने हो, माएर खाने है, मागेर खाने, विश्वास गरेर माएर खाने, देखिएन भनेर अविश्वास गर्ने होइन है। श्री श्री सजिलो छ भनिदिन्छु मैले। अब कतिको माया गरेर कसरी माग्ने त्यो आफै विचार गर्ने हो। म माएर खान्छु शरणमा जान्छु भन्ने कि होइन, म त दुईटा हात खुट्टा छन् कहाँ मारेर खान्छु भनेर नर्क जाने, आफै विचार गरेर है। कि त आफै स्वर्ग गइछु भन्ने लाग्छ, प्रचण्डको पछि हिँडेर स्वर्ग गइछु जस्तो लाग्छ। प्रचण्ड ल तिमी र म आऊ कुरा आराम, प्रचण्ड स्वर्ग जान्छ? 17,000 मान्छे मारेको होइन र? कि मारेकै होइन? होइन, कसले मारेको त्यसो भए? ल मलाई भन नि त, 17,000 कसले मारेको त्यसो भए? उत्तर देऊ ल। 17,000 मान्छे मरे माओवादीको जनयुद्धमा, त्यसको जवाफदेही को? को? त्यही मान्छे जो मरो त्यो त्यसले त एउटा आफू मात्र मरो नि होइन र? तिमीले खसी लएर छ्याङ्ग काट्यौ मन्दिरमा बलि चढाऊ भने बलि चढ्ने भनेको को? आफू बलि चढ्नेलाई बलि चढ्ने त खसी बलि चढाएको भयो कि काट्ने मान्छे बलि चढेको भयो? अनि प्रचण्डले बलि चढाएको भयो कि अरूलाई कि आफू बलि चढेको भयो? अनि भन्ने बेला बलिदान भनेर भनिदिएपछि म भ्रमित भएर हिँड्ने, अनि ए हो है बलिदान, त्यसले बलि चढाएको हो क्या? अब त बलि चढाएको जान्छ स्वर्ग होइन? अनि नर्क जाने मान्छेको पछि लाएर हिँडेपछि नर्क गइन्छ कि स्वर्ग गइन्छ? आफू जहाँ जान्छ त्यहीँ लिएर जाने हो। हेर है आँखा खोला है। त्यसै केपी ओलीको पछि हिँड, शेरबहादुरको पछि हिँड, कुनै पनि नेताको पछि नहिँड, धर्मको पछि हिँड, धर्मगुरुको पछि हिँड, सत्य धर्म त्यो धार्मिक उपद्रवको पछि होइन है। मुकेश पौडेल यी है मेरो पछि हिँड, किनकि म मुकेश पौडेल नै को हुँ। ती अरू अरू भिडियो हेरेर कति भन्ने भन्दिनँ मैले है, मलाई लाज लागिसक्यो। एनिवे ठिकै छ, तिमी बाँच भन्ने मेरो उद्देश्य हो। एनिवे मेरो ड्याडीको माया गर, मेरो ड्याडी भगवान मेरो ड्याडी हुनुहुन्छ, म भगवानको सेवाका लागि आएको, तिमीहरूलाई स्वर्ग तार्न आएको। ड्याडीलाई माया गर, ड्याडीको पूजा प्रशंसा गर, जय जयकार गर, मिठा मिठा कुराहरू त्यो मूर्ति पूजा गर्ने, मन्दिरमा गएर फनफन्ती हर्ने, धूप ध्वजा पताका हर्ने, अक्षता पार्ने, यसरी मूर्तिलाई होइन के अर्ने भए बरु यसो हर, यतै हर क्या, हावा हर, बरु भगवान यहाँ हुनुहुन्छ देख्नुभएछ भनेपछि त्यता हर क्या बरु गर्ने भए होइन। मन भने कि मन्दिरै गइहालेछौ भने बाटा जाँदा जाँदै हरे कृष्ण हरे कृष्ण भजन गर्दै गर्दै जाऊ, भजन गर्दै गर्दै आऊ, दिनभरि यताउता हिँड्दा हिँड्दा माया गर। यतिसम्म माया गर कि सेक्स गर्ने बेलामा समेत माया अरे हुन्छ, आभारी हुए हुन्छ के भगवानलाई है। त्यतिसम्म अरे हुन्छ, माया अरे हुन्छ, कृतज्ञ हुने, आभारी हुने, अनि दिएको देख्ने, अनि आभारी हुने र फल खाने। त्यसै माया गरेर पर्दैन, फल खाने हो, माया अरे नि फल खाने हो, पूजा अरे नि फल खाने हो, प्रशंसा अरे नि फल खाने हो है। पूजा भनेकै प्रशंसा हो, त्यो जय जयकार हो, मूर्ति पूजा होइन है। अनि त्यसपछि त्यो जयजयकार त्यो फल खाऊ होइन, त्यो पनि फल खाऊ, ध्यान गरे 37-40 थरी फल खाऊ, हालिदिन्छु मैले, भजन गरे नि फलै खाऊ, एकातिर यहीँ फल खाऊ, एकातिर दिमागमा शान्ति हुन्छ, अर्कातिर पोजिटिभिटी हुन्छ, अर्कातिर फलै फल 15-20 थरी फल पाइन्छ, अनि मरेपछि पनि स्वर्ग गइन्छ। यति सजिलो सृष्टि छ। भगवान्लाई माया गरेर खाना आएर, भगवान्को सन्तान हो, भगवान्लाई चाहिएको माया हो, त्यही माया गरेर भजन गरेर खाएर सदा सञ्चन आनन्दसँग बाँच्न छोडेर काम गरेर हिँडेर दुःख पाएर हिँड्ने हुन्छ। बुद्धिले कामै अरे होइन त, अनि कसरी काम गरोस् है। अविश्वास, भगवान्ले जन्म दिनुभएछ, उही भगवान्प्रति अविश्वास। ढुङ्गो माटो हावापानी सब दिएको भगवान्ले हो, सब दिएको नदेखिने, नदिएको नेताले दिइछ भनेर हिँड्छ। कुन चाहिँ नेताले के दियो ल प्रमाणित गरेर मलाई कसले दियो? तिम्रै पैसा गएको होइन र, तिमीले कर तिरेको पैसा त्यसले लान्छ, अनि त्यही पैसा बजेट बनाउँछ, अनि त्यही पैसा लगानी गर्छ, त्यही पैसा हेलिकप्टर चढ्छ, त्यही पैसाले उपचार गर्छ आफ्नो, त्यही पैसा लगानी हवाईजहाज चढ्छ, त्यही पैसाले खान्छ, तलब खान्छ, अनि त्यही पैसा लगेर भ्रष्टाचार गर्छ, लुकाउँछ। अनि खोइ त के दियो त नि तिमीलाई? कसरी दिएको भयो? दिएको भयो केही? तर भगवान्ले त दिनुभएछ है सबै ढुङ्गा माटो हावा पानी खाने बस्ने सब व्यवस्था गरेको भगवान्ले होइन, कसले हो त नि यो? त्यसो भए नेतोले हो, बाले हो, आमाले हो। अनि यतातिर दिएको देख्दैन, उतातिर नदिएको चाहिँ दिन्छ भनेर हिँड्छ। यी बुद्धिले काम गरेको बुद्धि त्यही हो है। ए बुद्धि सोच त एकपल्ट, के अरिछु भन्ने थाहै छैन कि तिमीलाई? के अरिछौ हेर त एकचोटि, के अरिछौ तिमीलाई, सोचिछौ तिमीले? अनि गइछौ स्वर्ग भन्ने लागेछ होइन, कलियुग भन्ने सुनिछौ होइन? कलियुग भनेको पाप भन्ने पनि थाहा छ, अनि पाप भन्ने पनि थाहा छ, कलियुग भन्ने पनि थाहा छ, कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ भन्ने पनि थाहा छ। अनि तिमीहरूले बुद्धि भ्रष्ट गरेर प्रजातन्त्र ल्याएको र गणतन्त्र ल्याएको राम्रो भन्ने बुझिछौ? र भगवानको बुद्धि थिएन विगतमा, त्यही भएर भगवानले राजा राजा बनाउनु भयो आजसम्म। अनि अहिले चाहिँ मान्छे पढे लेखेको भएर बुद्धिजीवी भयो, त्यही भएर मान्छे भगवानभन्दा बुद्धिजीवी भयो। त्यही हो तिमीहरूको बुद्धि। मान्छे बुद्धिजीवी कि भगवान बुद्धिजीवी?
बुद्धि बनाएको भगवानले होइन। अनि भगवानले बुद्धि भएपछि भगवान राजा हुँदा राम्रो हुन्छ कि प्रजातन्त्र राम्रो हुन्छ कि गणतन्त्र राम्रो हुन्छ भगवानलाई थाहा छैन। अनि भगवानलाई थाहा भएपछि भगवानले पहिल्यैदेखि गणतन्त्र बनाउनु हुन्थेन र? राजाले राजा चाहिन्छ भन्ने भन्नुभएको होइन, पहिल्यैदेखि आएको होइन। राजा राम होइन, राजा के राष्ट्रपति राम हो? राष्ट्रपति राम हो, प्रधानमन्त्री राम हो, राजा राम होइन र? राजा राम भनेको संसारभरि राजा रामको राज्य, राम राज्य, राम राज्य भनी सुन्दैनौ। ए मान्छे है, भ्रमित। एनिवे है त, ल।